यो हाम्रो शैली बहिनीले चाहिँ पुरा वेट घटाउनुको लागि चाहिँ सामान ओसारिरहेको अवस्था छ। आज चाहिँ घट्ने भयो 5 केजी चाहिँ हाम्रो शैली बहिनीको। ल यस्तो छ है हाम्रो आज प्याकेजिङ डायलिसिसको सामान हामी लाँदैछौँ। यस्तो छ है हाम्रो सामान। यस्तो बिजोग तरिकाले बसिरहेको छ यहाँ हाम्रो शैली बहिनी चाहिँ बिचरा, माया पनि लाग्यो, जाडो भएर हो आमा। दर्शकवृन्द नमस्कार। हामी चाहिँ अहिले कलकत्ता कमान्ड हस्पिटलबाट घरतर्फ लाग्दै गरेको अवस्था, नेपालतिर लाग्दैछ। हाम्रो मम्मी हुनुहुन्छ, मम्मीले चाहिँ यहाँनिर बल खेलाएको खेलाइ हुनुहुन्छ है। अब हस्पिटल हाम्रो बसाइ जम्मा 27 दिनको हस्पिटल बसाइबाट चाहिँ हामी घरतर्फ लाग्दै गरेको। मम्मी एकदम खुसी हुनुहुन्छ, उज्यालो हुनुहुन्छ। पहिला हेरी धेरै सुधार भएर चाहिँ हामी घरतर्फ लाग्दैछौँ। र अहिले चाहिँ हामी शैली बहिनी, सीता बहिनी र म चाहिँ बाई ट्रेन जाँदैछौँ। त्यसै गरी मम्मी र फुली दिदी, मिना दिदी चाहिँ बाई फ्लाइटमा आउनुहुन्छ। अल्लो अल्लो हुनुको कारण चाहिँ अब मम्मीको चाहिँ अब फ्लाइटमै जानुपर्ने स्थिति भयो।
কি কি চেক করা হলো?
अब हामी चाहिँ
একটা হার্ট আছে।
सामानहरू लिएर जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ बाई ट्रेन जाँदैछौँ। यहाँ हाम्रो शैली बहिनी चाहिँ यहाँ धेरै दिन बसेर चाहिँ यहाँ छुट्न नै गाह्रो भयो जस्तो छ।
এরপরে কি দিয়েছে শুনবে? সেকেন্ড টপিক, এই
यहाँ त हाम्रो भाइ पनि हुनुहुन्छ, मम्मी पनि हाँस्दै हुनुहुन्छ।
ডায়াবেটিস।
यहाँ हुनुहुन्छ हाम्रो सेठजी,
এরপরে দিয়েছে Prostate cancer.
साहुजी हुनुहुन्छ। ल अब हामी लाग्दैछौँ है। यहाँ हाम्रो शैली बहिनी चाहिँ पसिसकेको छ। ल हामी अब लाग्दै गरेको, गाडी पनि
दवा खा लेता अब
आइसकेको छ।
दवा खा लेते। दवा से खाना ही खा नहीं सक रहा है खाना वाना, ये ठंडा
ल यो चाहिँ लाल मस्जिद हो है। ल अहिले चाहिँ हामी स्यालदा रेलवे स्टेसन आइसकेको अवस्था छ। ल यहाँ चाहिँ यति यो उज्यालो एकदम रमाइलो ठाउँहरू छ यहाँ, हजुरहरूले देख्न सक्नुहुन्छ। यस्तो छ है यहाँ स्यालदाको। अब पहिला दिनमा त मैले देखाएको थिएँ, राति चाहिँ यो प्रकारको छ है। यो चाहिँ स्यालदा रेलवे स्टेसन राति मजा आउँछ है। रातितिर मजाले उज्यालो दिइरहेको अवस्था छ। ए हजुरहरूले देख्न सक्नुहुनेछ है मान्छेको भिड। यो अरिङ्गालको गोलोबाट चाहिँ अरिङ्गाल निक्लिँदा जसरी पुरा निक्लिन्छ नि हो त्यस्तै छ है। यहाँ मान्छेको भिड कुदिरहेको अवस्था छ। आफ्नो आफ्नो धुनमा यात्रुहरू खुट्टा राख्नुसम्म पनि धौधौ भइरहेको अवस्था छ है। यहाँ ट्रेनमा चाहिँ यस्तो सुविधाहरू छ है। बसमा भनेको चाहिँ बस्न मात्रै हुन्छ भने यो ट्रेनमा चाहिँ मजाले बस्न, रेस्ट गर्न हुन्छ। यहाँ चाहिँ 3 तला छ, 3 step, lower berth, middle berth र उपर बर्थ। यहाँ हाम्रो चाहिँ लोवर बर्थमा हुनुहुन्छ हाम्रो शैली बहिनी। शैली बहिनी चाहिँ ल्यान्डिङ भइसकेको अवस्था छ। अब हामी पनि रेस्ट गर्न लागेको। र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ है, नेपालमा जस्तै अब तपाईँको पठाउ छ भने यहाँ चाहिँ ऱ्यापिडो एपबाट चाहिँ डाउनलोड गरेर हामी इकबालपुरदेखि चाहिँ स्यालदा रेलवे स्टेसनसम्म जाँदै गरेको अवस्था छ। ल यहाँ हाम्रो गुरुजी हुनुहुन्छ है, उहाँले मजाले ड्राइभ गरिराख्नु भएको छ। ल समय पनि अलिकति बेलुकीको समय भइरहेको अवस्था छ, अलि अँधेरो अँधेरो छ।
हेलो हेलो स्यालदा रेल।
ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो
एड्रेस
स्यालदा रेलवे स्टेसन तर्फ हामी जाँदैछौँ।
एड्रेस नीचे
ल ऱ्यापिडो एक्समा चाहिँ इकबालपुरदेखि स्यालदा रेलवे स्टेसन लगभग 7.7 किलोमिटर रहेछ। यो चाहिँ 31 मिनटमा हामी वहाँ पुग्नेछौँ है। रेलवे स्टेसनको बारे पनि म तपाईँहरूलाई देखाउने नै छु है, अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अहिले हामी चाहिँ खिदिपुर बजारमा आइपुगिसकेको अवस्था छ। पुरा जाम भइरहेको अवस्था छ यहाँ चाहिँ। यो चाहिँ तपाईँको खिदिपुरको ब्रिज हो है, यो ब्रिटिसको पालामा बनाएको ब्रिज। ल हेर्नुहोस्, यति दह्रो छ अझै पनि, यति राम्ररी बनाएको रहेछ। फ्यामिली। ल अहिले हामी चाहिँ हेस्टिङ रेसकोर्समा पुगिसकेको अवस्था छ।
ये वाला
ल यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यो रेसकोर्स चाहिँ इन्डियाकै सबसे ठुलो लोकेसन पर्छ है।
ये वाला रेस्ट है,
ल यस्तो छ यहाँ चाहिँ।
घोड़ा का रेस होता है।
ल यो चाहिँ रेसकोर्स एरियाकै जग्गा हो। लाइटहरू चाहिँ सेक्युरिटी लाइटहरू चाहिँ यति मजाले बलिरहेको अवस्था छ। मिलिट्री क्याम्प हो है यो, इस्टर्न कमान्डको चाहिँ लोकेसन हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। हो, यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यो रेड रोड हो है। यति दामी तरिकाले चाहिँ सेक्युरिटी लाइटहरू बलिरहेको अवस्था छ। अहिले चाहिँ हामी मलाली सिटीमा चाहिँ पुगिरहेको अवस्था छ। र अहिले हामी एकदम चिसो चिसो मौसममा बेलुकीको समयमा चाहिँ हामी सफर गरिरहेको छौँ। ओके, नमस्कार गुरुजी, ठिकठाक हो?
ठीक ठाक बढ़िया।
ओके, आपका शुभ नाम क्या है? शुभ नाम क्या है?
My name is Mohammad Liaquat,
ओ, आपका स्वागत है। हम अभी जा रहे हैं रेलवे Station तक।
Kathmandu.
अभी ये रैपिडो के बारे में बताइए ना, अभी कितना टैक्स देना पड़ता है वो गवर्नमेंट को?
देखिए रैपिडो अभी हम लोग को कलकत्ता में इंसेंटिव दे रहा है, रैपिडो चल रहा है।
जी जी,
जहाँ इंसेंटिव बंद जाएगा रैपिडो चलना बंद।
ओ
और भाड़ा इसका सही दिन का टाइम सही भाड़ा नहीं देता है, ठीक है।
हाँ,
रात शाम होता है 5 बजे बाद भाड़ा मिलता है।
ओ कितना गवर्नमेंट को कितना 10% देता है ना?
हाँ, भाड़ा सही गवर्नमेंट लेता है 10%।
ओ, आपको बहुत बहुत धन्यवाद। त उहाँले चाहिँ भन्दै हुनुहुन्छ है, यो ऱ्यापिडोबाट जति पनि उहाँहरूले इन्कम गर्नुहुन्छ त्यसबाट चाहिँ 10% चाहिँ अब गभर्मेन्टलाई ट्याक्स दिनु पर्दो रहेछ। जस्तो अब हामीले चाहिँ बाहिर पनि हामीले सोध्यौँ, त्यहाँनिर गाडी बुकिङ गर्दाखेरि चाहिँ तपाईँको 300 कम्तीमा 250सम्म पाउँछ भने यो ऱ्यापिडो एप्सबाट चाहिँ 186 मात्रै देखाएको छ।
हाँ हाँ, 250 रुपये भाड़ा।
यति सस्तो छ है, तपाईँको लगभग 40% नै सस्तो छ। हामीले बाहिर मा हामीले सफर गर्नु र अब यहाँ ऱ्यापिडोमा गर्नुमा तपाईँहरूले पनि यो सम्झेर चाहिँ ऱ्यापिडो एप्स डाउनलोड गरेर
सियालदह रेलवे स्टेशन। খুব দারুণ, খুব দারুণ, এরকম যাবে।
युज गर्नु होला। ल अहिले चाहिँ हामी स्यालदा रेलवे स्टेसन आइसकेको अवस्था छ। ल यहाँ चाहिँ यति उज्यालो एकदम रमाइलो ठाउँहरू छ यहाँ, हजुरहरूले देख्न सक्नुहुन्छ। यस्तो छ है यहाँ स्यालदाको। अब पहिला दिनमा त मैले देखाएको थिएँ, राति चाहिँ यो प्रकारको छ है। ल यहाँ चाहिँ यस्तो छ है, यहाँ पानी माथिबाट मजाले झरिरहेको, तल चाहिँ पुरै माछा पालन। यो चाहिँ स्यालदा रेलवे स्टेसन यति मजाको छ है। रातितिर मजाले उज्यालो दिइरहेको अवस्था छ। यो चाहिँ ट्रेनको चार्ट हो लागिरहेको अवस्था छ है। यो चाहिँ ट्रेन नम्बर, ट्रेनको नाम र टाइम अनि तपाईँको कुन चाहिँ प्लेटफर्म नम्बरमा लाग्छ त्यसको बारेमा चाहिँ यहाँ चार्टमा लेखेरहेको अवस्था छ। यहाँ चाहिँ यात्रुहरू आइरहेको अवस्था छ यहाँ है। सबै एकदम बिजीमा हतार हतारमा हुनुहुन्छ। यहाँ दिनमा त्यस्तै भिड, रातमा त्यस्तै भिड छ है। यहाँ चाहिँ पुरै मान्छेको भिड। यहाँ चाहिँ भुइँमा खुट्टा राख्ने ठाउँ छैन, त्यति साह्रो भिड छ।
ए हजुरहरूले देख्न सक्नुहुनेछ है मान्छेको भिड। यो अरिङ्गालको गोलोबाट चाहिँ अरिङ्गाल निक्लिँदा जसरी पुरा निक्लिन्छ नि हो त्यस्तै छ है। यहाँ मान्छेको भिड कुदिरहेको अवस्था छ। आफ्नो आफ्नो धुनमा यात्रुहरू खुट्टा राख्नुसम्म पनि धौधौ भइरहेको अवस्था छ है। हामी चाहिँ इन्ट्रान्स गेटमा बसिसकेको अवस्था छ। ल यहाँ चाहिँ यस्तो छ है, एकदम भिड छ, पुरा बत्तीहरू बलिरहेको अवस्था छ। यहाँ चाहिँ तपाईँको ट्रेन चार्ट छ है। यो चाहिँ कहाँदेखि लिएर कहाँसम्म जाने गाडी नम्बरहरू पुरै यहाँ देखाएको अवस्था छ।
দামি দামি ওষুধের খরচ কি আপনার মনটা ঠুকে খাচ্ছে? আসুন দাবা ইন্ডিয়া।
ल हामी चाहिँ यो गाडीमा जाँदैछौँ है। B3 हो आजको टिकट चाहिँ कञ्चनकन्या एक्सप्रेस हो। गाडी नम्बर 13149मा हामी सफर गर्दैछौँ। यहाँ ट्रेनमा चाहिँ यस्तो सुविधाहरू छ है। बसमा भनेको चाहिँ बसमा मात्रै हुन्छ भने यो ट्रेनमा चाहिँ मजाले बस्न रेस्ट गर्न हुन्छ। यहाँ चाहिँ 3 तला छ, 3 स्टेप, लोवर बर्थ, मिडल बर्थ र अप्पर बर्थ। यहाँ हाम्रो चाहिँ लोवर बर्थमा हुनुहुन्छ हाम्रो शैली बहिनी। शैली बहिनी चाहिँ ल्यान्डिङ भइसकेको अवस्था छ। अब हामी पनि रेस्ट गर्न लागेको। यहाँ हाम्रो शैली बहिनीले चाहिँ पुरा वेट घटाउनुको लागि चाहिँ सामान ओसारिरहेको अवस्था छ। आज चाहिँ घट्ने भयो 5 केजी चाहिँ हाम्रो शैली बहिनीको। ल यस्तो छ है हाम्रो आज प्याकेजिङ डायलिसिसको सामान हामी लाँदैछौँ। यस्तो छ है हाम्रो सामान। यहाँ गुरुले पनि हेल्प गरिराख्नु भएको छ। ल यत्रो लगेज लिएर जानु पनि। यो चाहिँ सिलगढी जङ्सनमा हामी छौँ। हामी चाहिँ यो काँक्रेभित्तासम्मको यात्रा रहनेछ यो लगेज चाहिँ।
गर्नु ट्राफिकमा पुलिसले पक्रिन्छ अहिले।
ल यो चाहिँ हामी सिलगढी जङ्सनबाट मार्च भइरहेको अवस्था छ। मौसम पनि अहिले पुरा होसुले गर्दाखेरि चाहिँ धुम्मिरहेको छ है त।
हेलो आउँछ काका, भ्लग बनाउनु।
ल यहाँ हामी चाहिँ अब
मित्तल बस स्ट्यान्ड पुग्यो।
मित्तल बस स्ट्यान्डमा आइपुगेको अवस्था छ। यहाँ शरण भाइ हुनुहुन्छ, त्यसै गरी यहाँ हाम्रो अरुण भाइ हुनुहुन्छ है। आजको हाम्रो सफर चाहिँ यस्तै भयो। यहाँ लोड गाडीमा चाहिँ सफर भइरहेको छ। यहाँ हाम्रो सीता बहिनी थाकेर भुत्तुक्कै भइरहेछ लोड गर्दा गर्दा हो। यस्तो छ यो हामी यो ल यो गाडी चाहिँ युटिलिटी, यो हात्ती गाडी हो है। यस्तो छ है आजको हाम्रो सफर चाहिँ। हाम्रो यात्रा चाहिँ अरुण भाइसँग कलकत्तादेखि सँगै आएको। उहाँ चाहिँ मित्तल बस स्ट्यान्डबाट चाहिँ हामी छुट्दैछौँ। उहाँ चाहिँ बानरहाटसम्म जाँदै हुनुहुन्छ भने हामी चाहिँ मित्तल बस स्ट्यान्डदेखि काँक्रेभित्तासम्म जाँदैछौँ। यहाँ उहाँहरूले चाहिँ सामानहरू लोड गर्दै गरेको अवस्था छ। यस्तो बिजोग तरिकाले बसिरहेछ यहाँ हाम्रो शैली बहिनी चाहिँ बिचरा माया पनि लाग्यो, जाडो भएर हो आमामा के हो। ल अहिले हामी होटल मलमा आइपुगेका छौँ। अब बागडोग्रा आइपुग्नु लागेको अवस्था छ। यहाँ अहिले हामी चाहिँ प्रपर बागडोग्रा आइपुगेका छौँ है। अब हामी चाहिँ नक्सलबारीतर्फ लाग्दैछौँ। ल यो चाहिँ नक्सलबारीको टोल गेट हो है। ल अहिले हामी चाहिँ पानी ट्याङ्की आइपुगिसकेको छौँ है।